नमस्कार आदरणीय दर्शकवृन्द, म सुयोग अधिकारीले तपाईलाई तन्त्र ज्योतिषमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा एउटा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछु। त्यसो त दर्शकवृन्द, तपाईँ हाम्रो दैनिक जनजीवनमा चाहिँ विभिन्न प्रकृतिका समस्याहरू चल्छन्, जुन समस्यालाई सहज हिसाबले समाधान गर्नका लागि र तपाईँ हाम्रो जीवनलाई सहज बनाउनका लागि हामीले तन्त्र ज्योतिषमा विभिन्न प्रकृतिका सामग्री आदि प्रस्तुत गर्दै आइरहेका छौँ, जुन ज्योतिष तथा तन्त्रसँग सम्बन्धित रहिआएका छन्, जुन तपाईँलाई सर्वविदितै छ। आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बीचमा एउटा विशेष जानकारी प्रस्तुत गर्दैछु, जुन तपाईँको जन्मकुण्डलीको आधारमा यदि तपाईँको चाहिँ शनि ग्रह पीडित छ, शनि ग्रह नीच अवस्थामा छ, या त तपाईँलाई शनिको साढे साती चलिराखेको छ, या त तपाईँलाई चाहिँ अष्टम शनि ढैया चलेको छ, या त तपाईँ कोही कुनै शनिका कारणले कोही कुनै परेशानीमा पर्नुभएको छ यदि भने तपाईँले चाहिँ यहाँनिर देवघाट धाममा यहाँनिर जुन तपाईँको तल घाटबाट आइन्छ, घाटबाट त्यो पगला बाबा आश्रम भन्ने त्यो गेट छ, त्यो गेटबाट भित्र आइसके पछाडि चाहिँ तपाईँले यहाँनिर चाहिँ शनि मन्दिर देख्न सक्नुहुन्छ। यो शनि मन्दिरमा यदि तपाईँको चाहिँ मैले अघि भनिहालेँ, तपाईँ चाहिँ शनिको चाहिँ साढे सातीबाट गुज्रिनु भएको छ, अष्टम शनि ढैयाबाट गुज्रिनु भएको छ, अथवा चाहिँ तपाईँको चाहिँ जन्मकुण्डलीमा चाहिँ शनिको महादशा चलेको छ, तपाईँको चाहिँ शनि निचो अवस्थामा छ, अथवा तपाईँको शनि चाहिँ पीडित अवस्थामा छ यदि भने चाहिँ तपाईँले शनिबारको दिन पारेर यो मन्दिरमा आएर तपाईँले एउटा विशेष विधि गर्न सक्नुहुन्छ जुन तन्त्रसम्मत छ। र त्यसका लागि चाहिँ तपाईँले के गर्ने त भन्दा एउटा माटाको पाला लिएर आउनुहोस् हैन। अनि तपाईँले आफ्नो शिरदेखि पाउसम्म एउटा काँचो धागोलाई चाहिँ शिरदेखि पाउसम्म नाप्नुहोस् र त्यसको चाहिँ एउटा बत्ती बनाउनुहोस्, चाहे मर्जी त्यो जतिसुकै सुते होस्। र तपाईँले त्यसलाई चाहिँ एउटा माटाको पालामा सर्स्युको तेलमा भरेर यो मन्दिरमा चाहिँ यहाँनिर चाहिँ शनिदेवलाई प्रार्थना गरेर तपाईँले यहाँनिर बत्ती बाल्नुहोस्। र तपाईँले जस्तो जान्नुहुन्छ त्यस्तै है, भाव महत्त्वपूर्ण हुन्छ देवी देवताका लागि, जस्तो जान्नुहुन्छ त्यस्तै तपाईँले पूजा अर्चना गर्नुहोस्, आफूले सकेको दान दक्षिणा भेटी गर्नुहोस् र तपाईँले चाहिँ प्रार्थना गर्नुहोस्। तपाईँलाई जुन शनिको कारणले गर्दा तपाईँले चाहिँ जुन पीडाको अनुभव गरिरहनु भएको छ, शनि साढे साती शनि, अष्टम शनि ढैया तथा चाहिँ पीडित शनिका कारणले तपाईँको जीवनमा जुन समस्या सिर्जना गरिराखेको छ त्यो समस्या समाधानका लागि चाहिँ तपाईँलाई सहयोग गर्छ र तपाईँले राहत पनि पाउनुहुन्छ। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा, यो सँगसँगै म तपाईँलाई अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा बताउन चाहन्छु। यदि तपाईँसँग कालो घोडाको टाप छ यदि भने तपाईँले त्यसको विशेष तान्त्रिक विधानका साथ त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यसका लागि चाहिँ तपाईँले के गर्नुहोस् त भन्दा यो मन्दिरको रेखदेख गर्ने एकजना बाबाजी हुनुहुन्छ है, म उहाँको पनि अनुहार देखाइदिन्छु होइन। उहाँ बाबाजीले यो मन्दिरको रेखदेख गर्नुहुन्छ, प्राय बाबाजी यहीँ हुनुहुन्छ है। अनि तपाईँको बाबाजीको चाहिँ यदि यहाँ नभएको खण्डमा, यो मन्दिरमा नभएको खण्डमा यो कुटीमा हुनुहुन्छ है। तपाईँसँग कालो घोडाको टाप छ यदि भने चाहिँ शुक्रबारको दिन लिएर आउनुहोस् र बाबाजीलाई चाहिँ दिनुहोस् र चाहिँ शनिबार जब चाहिँ बाबाजीले पूजा गर्नुहुन्छ, पूजा गरिसकेपछि यहाँ त बत्ती बाल्नुहुन्छ, त्यो बत्ती बाल्दाखेरि बचेको तेल जुन हुन्छ त्यो तेलमा चाहिँ डुबाएर राखिदिनुहोस्, शनिदेवलाई चाहिँ प्रार्थना गरेर त्यो डुबाएर राखिदिनुहोस् भनेर उहाँलाई दिएर जानुहोस्। अनि त्यस पछाडि चाहिँ तपाईँले शनिबारकै दिन आउनुहोस् फेरि है। अनि शनिबारको दिन आउनुहोस्। अनि त्यसपछि तपाईँको कर्म गरिदिएको त त्यो चाहिँ जुन तपाईँलाई सहायता गरिदिएको त बाबाजीले हो नि त होइन। किन त भन्दा यहाँको नियमित जोत कसले जलाइरहेछ त भन्दा यहाँको नियमित जोत उहाँले जलाएको कारणले गर्दा तपाईँले उहाँसँग दुई चार पैसा दक्षिणा गरेर जति सक्नुहुन्छ तपाईँको कक्ष अनुसार होइन, तपाईँको श्रद्धा तपाईँको विश्वास अनुसार तपाईँले चाहिँ नि अलिकति चामल, अनि त्यसपछि मास नफुटाएको मास, अनि त्यस पछाडि कालो तिल, अनि त्यस पछाडि सम्भव भएसम्म सर्स्युको तेल प्लस तपाईँले आफूले सकेको दक्षिणा बाबाको हातमा राखिदिनुहोस् र तपाईँले चाहिँ नि उहाँको हातबाट त्यो चिज लिनुहोस् र तपाईँ आउनुहोस् शनि मन्दिरमा, यही मन्दिरमा आउनुहोस्, एक जोडी धुपबत्ती बाल्नुहोस्। अनि त्यस पछाडि त्यो धुपको चाहिँ धुवामाथि चाहिँ तपाईँले घडी हेरेर 1 मिनट चाहिँ त्यो औँठीलाई देखाउनुहोस्, दाहिनेतिरबाट 7 पटक घुमाउनुहोस् र आफ्नो दाहिने हातको माझी औँलामा धारण गर्नुहोस्, जसले तपाईँको जीवनको दिशा र दशा दुवैलाई बदल्नका लागि महत्त्वपूर्ण सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूका लागि एउटा महत्त्वपूर्ण जानकारी दिएँ। त्यसो त आजको व्यवसायबाट बिदा हुन चाहन्छु, बिदा दिनुहोस्। हस्त, नमस्कार।